नमस्कार, हाम्रो राप्तिसोनारी कार्यक्रमको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्तिसोनारी गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको कार्यक्रम हाम्रो राप्तिसोनारी हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्तिसोनारी कार्यक्रममा हामी राप्तिसोनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका कार्य, प्रस्तावित योजना, शिक्षा, पर्यटन, कृषि, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। पहिलो अङ्कमा हामीले गाउँपालिकाको परिचय, गाउँपालिकाले गरेको सेवा प्रवाह, न्यायिक समितिको काम र योजना अनुगमनको बारेमा चर्चा गरेका थियौँ। आजको अङ्कमा हामीले गाउँपालिकाले सञ्चालन गरेको योजना र कार्यप्रगतिको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ राप्तिसोनारी गाउँपालिकाका अध्यक्ष लाउराम थारूसँग गरिएको कुराकानीबाट। अध्यक्षज्यू, यहाँलाई हाम्रो राप्तिसोनारी कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राप्तिसोनारी गाउँपालिकाले चालु आर्थिक वर्षमा सञ्चालन गरेको वा क्रमागत पूर्वाधारका योजनालाई कसरी अगाडि बढाएको छ?
सर्वप्रथम त हामीले के गरेका छौँ भने यो गएको वर्षको जुन अधुरा योजनाहरू छ त्यसलाई चाहिँ क्रमागतमा हामीले बजेट विनियोजन गरेर मात्रै चाहिँ यो नयाँ योजनाहरू सुरुवात गरेका छौँ। क्रमागत योजनामा कस्तो छ भने यो दुईटै कुरा, एउटा कुरा के भयो भने यो कोभिड-19 का कारण पनि भयो र अर्को कुरा हाम्रो केही समस्याहरू, प्राविधिक समस्याहरू, जस्तै अब त्यस बेला प्रशासकीय प्रमुख अथवा चाहिँ लेखाको सरुवा भावनाले अलिकति हामी त्यस बेला पनि पछाडि परेका थियौँ। यो दुईटै कुराको कारणले केही योजनाहरू अधुराहरू रहे। त्यसपछि चाहिँ हामीले ती अधुरा योजनाहरूलाई क्रमागत चाहिँ हामीले सुरुवात गरिसकेपछि, बजेट छुट्याइसकेपछि पछि चाहिँ हामीले यो नयाँ योजना फेरि सञ्चालन गर्ने, त्यसपछि त्यसरी हामीले बजेट ब्रेकडाउन गऱ्यौँ। जसमा हाम्रो सबैभन्दा बढी जस्तै अब शिक्षाको क्षेत्रमा भवन निर्माणका कुराहरू भयो, त्यसपछि अर्को यो बाटोको क्षेत्रमा अब निर्माणको क्रममा जस्तै अब यो पिच बाटोका कुराहरू भयो, यी कुराहरूलाई जस्तै अब हाम्रो टेन्डर त भयो तर काम चाहिँ हुन सकेका थिएन। यो वर्ष फेरि पनि त्यो चाहिँ क्रमागत हिसाबले काम सुरु भइरहेको अवस्था छ। कुनै कुनै सम्पन्न भइसकेको छ, कुनै चाहिँ सम्पन्न भएको छैन। अब त्यो चाहिँ काम हुँदैछ।
अहिले कोभिड-19 को महामारीको कारण पूर्वाधारका योजनाहरू ठप्प छन्। यी योजनाहरू सम्पन्न गर्नका लागि कस्तो रणनीति अख्तियार गर्नुभएको छ?
मुख्य कुरा त के पनि हो भने निर्माण व्यवसायले पनि जस्तै अब केही कुराहरू खरिद गर्नुपर्ने कुराहरू सारा बजार बन्द, अनि त्यसपछि मेटेरियलका कुराहरू आउने क्रममा चाहिँ त्यो व्यवस्थापन नहुने, त्यसले गर्दा यो कोरोना आइसकेपछि यो आफूसँग चाहिँ अब जुन मेटेरियलहरू हो ल्याउनु पर्ने अवस्थामा जस्तै अब पासका कुराहरू, यो सारा समस्या भएकै कारणले चाहिँ निर्माण व्यवसायले पनि हामीलाई समय दिनुपर्छ भन्ने कुराहरू पनि राख्नुभयो। र चाहिँ हाम्रो एउटा नेपाल सरकारको मापदण्ड अनुसार अथवा खरिद ऐन अनुसार हाम्रो चाहिँ टाइम सकिएको चाहिँ अवस्थामा पनि यो कोभिड-19 कै कारणमा हामीलाई चाहिँ यो समय थप दिनुपर्छ भन्ने उद्देश्यले म अघि नै पनि भने कि हामीले त्यसलाई चाहिँ क्रमागत योजनामा पनि राखेका छौँ। र यो विकास निर्माणमा मात्रै नभएर व्यक्तिका रोजगारदेखि लिएर घर परिवारको सारा समस्या चाहिँ यो सबैजनालाई थाहा भएकै कुरा हो। अत्यन्तै अब यो दुःखद घडीमा अथवा चाहिँ नेपाल मात्रै नभएर विश्व नै यो कोरोना भाइरसका कारणले चाहिँ आक्रामक भएको अवस्थामा चाहिँ यो विकास निर्माणमा पनि एउटा सोच के पनि भयो भने यो विकास हुने कुराहरू हुँदै जान्छ, पहिला चाहिँ हामी आफै पनि बाँच्नुपर्छ भनेर अब यो गाउँपालिकाले पनि बिचबिचमा चाहिँ जस्तै अब प्रवेश निषेध गर्ने अथवा चाहिँ कार्यालय नै बन्द भएको अवस्था र सबैजना फेरि के पनि भयो भने यो स्वास्थ्यसँग सम्बन्धित जनप्रतिनिधिहरू, त्यसपछि चाहिँ यहाँका स्वास्थ्यकर्मीहरू, कर्मचारी, प्रशासनका कर्मचारी साथीहरू सबैजना चाहिँ यो कोभिड-19 कोरोना भाइरसमै चाहिँ यो कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने उद्देश्यले सबैजना त्यतातिर लागेको कारणले पनि यो विकास निर्माणलाई चाहिँ असर भएको अवस्था छ। सँगसँगै व्यक्तिगत रोजगारका कुराहरू, तपाईँको जस्तै व्यक्तिगत समस्याहरू, अब कहाँ कोही कोही मान्छे अब जस्तो धेरै जसो गाउँघरमा मजदुरी गरेर खाने मान्छे अनि काम पनि नपाउने, त्यसपछि चाहिँ त्यो समयमा चाहिँ आफ्नो खानाका निमित्त पनि जोहो गर्नलाई पनि गाह्रो भएको अवस्था। त्यसपछि गाउँपालिकाले पनि यो राहतदेखि लिएर अब सारा समस्या, यो राहतदेखि लिएर उपचारका कुराहरू अथवा क्वारेन्टाइनका व्यवस्थापनका कुराहरू, आइसोलेसनका कुराहरू, यो सबैजना यसैमा व्यस्त भएको कारणले पनि हाम्रो यो अन्तको पनि भएको अवस्था होला। तर बाँकी राप्तिसोनारी गाउँपालिकामा हामीलाई झनै चाहिँ असर पारेको छ कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने हाम्रा यति धेरै योजना जुन चाहिँ योजनाहरू छ, यो योजना सायद हामीले गएकै वर्ष सम्पन्न गर्न सकेको भए अथवा चाहिँ यो चाहे स्वास्थ्य होस् चाहे शिक्षा होस्, यो स्वास्थ्यका भवनका कुराहरू हो, स्कुलका चाहिँ भवनका कुराहरू हो, यी सबै कुराहरू सायद निर्माण गर्न सकेको भए हामीलाई चाहिँ एकदमै चाहिँ केही गरेका थियौँ छौँ भन्ने पनि लाग्थ्यो। त्यसैमा चाहिँ अब यो शिक्षाको कुरा गरिरहँदा जस्तै अब हाम्रो गाउँपालिकामा जस्तै अब अनलाइनका कुराहरू अथवा चाहिँ यो नेटवर्कका कुराहरू, अब जस्तै अन्य अन्य सहर बजारमा जस्तै अब पढ्ने क्रममा पनि अब टिभी हेरेर बस्ने अथवा चाहिँ टिभी हेरेर पढ्ने अवस्था हुनसक्छ भने हाम्रो गाउँपालिकामा त्यो अवस्थामा पनि सबै वडामा यो अवस्था पनि छैन। हामीलाई शिक्षामा पनि त्यतिकै असर छ र स्वास्थ्यमा पनि त्यस्तै असर भएको छ र चाहिँ व्यक्तिको रोजगार त अब झन् त्यो हुने नै भयो। त्यस कारणले हामीले यो कोरोनाकै कारणले हामी चाहिँ धेरै चाहिँ पीडित छौँ।
अब हामीलाई के सामाजिक दूरी अपनाएर कक्षा कोठा सञ्चालन गर्नलाई पर्याप्त मात्रामा कक्षा कोठा पुग्छन् त?
यस्तो छ, हामीले यो दुइटै कुरा, एउटा त बच्चा पढ्ने कक्षाको कोठाको मापदण्ड अनुसार, अर्को कुरा हाम्रो गाउँपालिकामा पहिला चाहिँ 18वटा क्वारेन्टाइन थियो भने अहिले हामी चाहिँ दुईटामा मात्रै छ, एउटा 2 नम्बरमा छ, एउटा चाहिँ 3 नम्बरमा छ। हामीले के बुझ्यौँ भने हामीसँग 6वटा यो जसरी अब यो हाम्रो यो पछाडि सामुदायिक भवन जो बहुउद्देश्य सामुदायिक भवनहरू छ, यस्तै भवन हामीसँग 6वटा छ। 6वटा मध्येमा हामी 3 र चाहिँ 2 मा हामीले चाहिँ क्वारेन्टाइन व्यवस्था गऱ्यौँ। त्यसमा के भयो भने अब हामी स्कुल सबै खाली गर्नुपर्छ, हामी चाहिँ सेनिटाइजर छरेर त्यसपछि त्यसलाई सरसफाइ गरेर हामीले चाहिँ त्यो प्रयास गरेको अवस्था पनि थियो। र अहिलेको अवस्था हामीले स्कुल कतै पनि हामीले क्वारेन्टाइन आइसोलेसन त्यस्तो अवस्था चाहिँ छैन। हामीले त्यो अहिलेको अवस्थामा जस्ताको तस्तै जुन स्कुलको भवनहरू छ, हाम्रो स्वास्थ्यको टिम त्यहाँ चाहिँ कसैले चाहिँ बसेको अवस्था चाहिँ छैन। अहिले चाहिँ हामी त्यसलाई सेनिटाइजर सबै प्रयोग गरेर त्यसलाई चाहिँ राम्रै हिसाबले राखेका छौँ। अब र अर्को कुरा यसमा जस्तै अब आइसोलेसनका कुराहरू, अब यही भवनमा पनि हाम्रो चाहिँ 16 बेडको चाहिँ आइसोलेसन व्यवस्थापन गरेका छौँ। तर एउटा चाहिँ खुसीको कुरा के हो भने, अब खुसी त अब के भनौँ, हामीलाई चाहिँ यो हलमा चाहिँ राख्नु परेन, नेपालगञ्जले चाहिँ हामीलाई व्यवस्थापन गर्यो, उहाँहरूसँग हामीले समन्वय गऱ्यौँ र हामीले चाहिँ दुई चारजना जतिजना भए, हुन त सङ्ख्याको हिसाबमा राप्तिसोनारी गाउँपालिकामा पनि धेरै पोजिटिभ देखे, तर चाहिँ कस्तो भयो भने अब इन्डियाबाट आउने आइसकेपछि त्यस्तो व्यक्ति चाहिँ पोजिटिभ देखिएको अवस्था छ। यो गाउँघरमै बसेको व्यक्तिहरूले त्यस्तो चाहिँ पोजिटिभ देखिएको अवस्था होइन र सामान्य एक दुईजना जो मान्छे इन्डियाबाट आएको, जस्तो अब उद्वैस अथवा चाहिँ साथीभाइसँग चाहिँ त्यसरी गाडी चालकहरू अथवा चाहिँ अरू पेसा गर्ने साथीहरूको त्यस्तो अवस्था एक दुईजना चाहिँ देखिएको अवस्था चाहिँ छ। त्यसरी एकदमै राप्तिसोनारी गाउँपालिकाको स्थानीय लेभल मा नै चाहिँ पोजिटिभ देखिएको अवस्था पनि होइन। र चाहिँ स्कुलको अवस्था भन्ने हो भने हामीले चाहिँ अब कोरोनाको यो के भन्छ क्वारेन्टाइनको जुन चाहिँ जुन ठाउँमा राखेका थियौँ त्यसलाई सबैलाई हटाएर, सबै ठाउँ हटाएर हामी त्यसलाई चाहिँ मतलब सफाइ गरेको अवस्था चाहिँ छ।
अहिले हामीसँग जुन विद्यालयका पूर्वाधारहरू कति निर्माणाधीन अवस्थामा छन् र गाउँपालिकाले चाहिँ कति निर्माण गरिसक्यो, कति निर्माणाधीन अवस्थामा राखेको, के अरे क्रमागत रूपमा निर्माणाधीन अवस्थामा छन्?
हाम्रो चाहिँ अब बढीमा 13वटा कोठा, 12वटा कोठा र एउटा चाहिँ बैठक हल अथवा चाहिँ सभा हल सहितको एउटा हल छ भने त्यस अरे एउटा स्कुलमा छ भने अर्को कस्तो छ भने 8 कोठा, अनि 6 कोठा 4 कोठाको धेरै जसो चाहिँ 4 कोठाको पनि छ, 3वटा स्कुलमा चाहिँ 8 कोठाको छ। यो चाहिँ निर्माणाधीन चाहिँ छ। र अर्को हामीले यो उद्घाटन मात्रै गर्नुपर्ने, स्कुल सञ्चालन हुने बित्तिकै हामीले त्यो जहाँ निर्माण भइसकेको छ त्यसलाई उद्घाटन गर्न मात्रै बाँकी चाहिँ हामीसँग अहिले चाहिँ 3टा छ। तर समग्र रूपमा हाम्रो राप्तिसोनारी गाउँपालिकामा स्कुलको कुरा गर्ने हो भने अहिले चाहिँ 16वटा भवन चाहिँ बनिरहेको अवस्था छ। 16 मध्येमा चाहिँ 3टा बनिसकेको छ, अरू अन्तिम अन्तिम पनि छ र एउटा दुईटा चाहिँ भर्खर सुरुवात भएको अवस्था पनि छ।
शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको कुरा यहाँले गर्नुभयो। यी योजनाहरू सम्पन्न गर्नका लागि यहाँहरूको रणनीतिहरू के के छन्?
हो, हामीले चाहिँ निर्णय पनि गऱ्यौँ। हामीले चाहिँ पटक पटक हामीले बैठक गरेर पनि हामी यो सुरुवात पनि गर्न खोज्यौँ। हामी भदौ 15 गते हामीले चाहिँ यो के भन्छ भदौ 15 नै साउन 15 गते हामीले चाहिँ सुरुवात गऱ्यौँ। अनि त्यसपछि चाहिँ ठ्याक्क नेपालगञ्जमा फेरि पोजिटिभ देखियो। देखिसकेपछि अनि नेपाल सरकारको पनि अलिकति कडा निर्देशन पनि भयो र हामीले त्यस बेला के व्यवस्थापन गरेका थियौँ भने प्रत्येक स्कुलमा त्यो बच्चाहरूको सङ्ख्याको अनुपातमा जस्तै अब तपाईँको एक हप्तामा कमसेकम केही नपढ्ने विद्यार्थी एक हप्तामा 3 पटक 4 पटक पढ्न पाए पनि कमसेकम तिनलाई जो आउँछ तिनलाई त्यसपछि होमवर्क दिएर अनि त्यसपछि हप्ताभरि उसले चाहिँ 2 पटक 3 पटक 4 पटक अब कति पटक पालो आउँछ अब त्यो विद्यार्थीको सङ्ख्या अनुसार त्यो गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ व्यवस्थापन गरेका थियौँ। हामीले 2 दिनसम्म चाहिँ स्कुल पनि सञ्चालन गऱ्यौँ। त्यसपछि प्रशासनले रोकेको अवस्था पनि भयो। र अर्को कुरा हामीले त्यो स्कुलमा के व्यवस्थापन गरेका थियौँ भने सेनिटाइजर भयो, मास्क भयो, अनि साबुनहरू भयो। हामीले यो व्यवस्था चाहिँ कोठा कोठामा चाहिँ हामीले कोठामा छिर्ने भन्दा पनि गेटमै हामीले त्यसरी व्यवस्थापन गर्ने भनेर हामीले सबै तयारी गरेर पनि अनि पछि चाहिँ अब प्रशासनले पनि रोकेको अवस्था भयो र हामीले पनि के आँट गर्न सकेनौँ भने केही भइगयो भने त फेरि हामी चाहिँ अभिभावकबाट पनि हामी चाहिँ त्यसको जोखिम त हामीले नै लिनुपर्ने अवस्था हुन्छ। हामीले पनि यो समय परिस्थिति अनुसार हामी पनि जानुपर्छ। अब त्यति ठुलो आँट नगरौँ, अब प्रशासनले नै रोकिसकेपछि यसलाई चाहिँ मान्नु पनि पर्छ भन्ने उद्देश्यले पनि हामीले पछाडि अब हच्केको अवस्था चाहिँ छ। तर अहिलेको अवस्था फेरि बुझाइ के भइरहेछ भने हामीले त्यो गरेको भए सायद गरे गरी भइहाल्थ्यो। हाम्रो गाउँपालिकामा त्यस्तो चाहिँ एकदमै भयावह त्यस्तो अवस्था चाहिँ देखिएको छैन। गरेको भए सायद चाहिँ राम्रै हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अहिले पनि कतिपय जिल्लामा स्कुलहरू, शैक्षिक संस्थाहरू चाहिँ क्वारेन्टाइनमा परिणत भएका छन् र हाम्रो भौतिक पूर्वाधारको अवस्था पनि निर्माणाधीन अवस्थामा पनि छ, पूर्वाधार पनि निर्माण भइसकेको अवस्था छैन। अब हामीलाई के सामाजिक दूरी अपनाएर कक्षा कोठा सञ्चालन गर्नलाई पर्याप्त मात्रामा कक्षा कोठा पुग्छन् त?
यस्तो छ, हामीले यो दुइटै कुरा, एउटा त बच्चा पढ्ने कक्षाको कोठाको मापदण्ड अनुसार, अर्को कुरा हाम्रो गाउँपालिकामा पहिला चाहिँ 18वटा क्वारेन्टाइन थियो भने अहिले हामी चाहिँ दुईटामा मात्रै छ, एउटा 2 नम्बरमा छ, एउटा चाहिँ 3 नम्बरमा छ। हामीले के बुझ्यौँ भने हामीसँग 6वटा यो जसरी अब यो हाम्रो यो पछाडि सामुदायिक भवन जो बहुउद्देश्य सामुदायिक भवनहरू छ, यस्तै भवन हामीसँग 6वटा छ। 6वटा मध्येमा हामी 3 र चाहिँ 2 मा हामीले चाहिँ क्वारेन्टाइन व्यवस्था गऱ्यौँ। त्यसमा के भयो भने अब हामी स्कुल सबै खाली गर्नुपर्छ, हामी चाहिँ सेनिटाइजर छरेर त्यसपछि त्यसलाई सरसफाइ गरेर हामीले चाहिँ त्यो प्रयास गरेको अवस्था पनि थियो। र अहिलेको अवस्था हामीले स्कुल कतै पनि हामीले क्वारेन्टाइन आइसोलेसन त्यस्तो अवस्था चाहिँ छैन। हामीले त्यो अहिलेको अवस्थामा जस्ताको तस्तै जुन स्कुलको भवनहरू छ, हाम्रो स्वास्थ्यको टिम त्यहाँ चाहिँ कसैले चाहिँ बसेको अवस्था चाहिँ छैन। अहिले चाहिँ हामी त्यसलाई सेनिटाइजर सबै प्रयोग गरेर त्यसलाई चाहिँ राम्रै हिसाबले राखेका छौँ। अब र अर्को कुरा यसमा जस्तै अब आइसोलेसनका कुराहरू, अब यही भवनमा पनि हाम्रो चाहिँ 16 बेडको चाहिँ आइसोलेसन व्यवस्थापन गरेका छौँ। तर एउटा चाहिँ खुसीको कुरा के हो भने, अब खुसी त अब के भनौँ, हामीलाई चाहिँ यो हलमा चाहिँ राख्नु परेन, नेपालगञ्जले चाहिँ हामीलाई व्यवस्थापन गर्यो, उहाँहरूसँग हामीले समन्वय गऱ्यौँ र हामीले चाहिँ दुई चारजना जतिजना भए, हुन त सङ्ख्याको हिसाबमा राप्तिसोनारी गाउँपालिकामा पनि धेरै पोजिटिभ देखे, तर चाहिँ कस्तो भयो भने अब इन्डियाबाट आउने आइसकेपछि त्यस्तो व्यक्ति चाहिँ पोजिटिभ देखिएको अवस्था छ। यो गाउँघरमै बसेको व्यक्तिहरूले त्यस्तो चाहिँ पोजिटिभ देखिएको अवस्था होइन र सामान्य एक दुईजना जो मान्छे इन्डियाबाट आएको जस्तै अब उठबैस अथवा चाहिँ साथीभाइसँग चाहिँ त्यसरी गाडी चालकहरू अथवा चाहिँ अरू पेसा गर्ने साथीहरूको त्यस्तो अवस्था एक दुईजना चाहिँ देखिएको अवस्था चाहिँ छ। त्यसरी एकदमै राप्तिसोनारी गाउँपालिकाको स्थानीय लेभल मा नै चाहिँ पोजिटिभ देखिएको अवस्था पनि होइन। र चाहिँ स्कुलको अवस्था भन्ने हो भने हामीले चाहिँ अब कोरोनाको यो के भन्छ क्वारेन्टाइनको जुन चाहिँ जुन ठाउँमा राखेका थियौँ त्यसलाई सबैलाई हटाएर, सबै ठाउँ हटाएर हामी त्यसलाई चाहिँ मतलब सफाइ गरेको अवस्था चाहिँ छ।
यहाँले प्राथमिकताका आधारमा चाहिँ योजना छुट्याउनु पर्यो भने 1, 2, 3 गरेर केलाई दिनुहुन्छ?
राप्तिसोनारी गाउँपालिकाको लागि यो सबै चिज चाहिँ एकदमै आवश्यक के, तर छानै पर्ने नम्बर दिनै पर्यो भने चाहिँ जस्तै अब शिक्षा नभइकन कुनै विकास हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ। अनि त्यसै गरी स्वास्थ्य पनि तपाईँको केही काम गर्नका लागि पनि स्वास्थ्य पनि चाहिँ स्वस्थ मान्छे हुनै पर्ने। जस्तै हामीले राप्तिसोनारी गाउँपालिकामा तपाईँ न कहीँ कलेज पाउनुहुन्छ न चाहिँ तपाईँ सामान्य उपचार गराएर म चाहिँ नेपालगञ्ज उपचार गराउँछु अथवा काठमाडौँ जान्छु या इन्डियातिर जान्छु भन्ने किसिमको सामान्य एउटा हस्पिटल पनि नभएको अवस्था चाहिँ राप्तिसोनारी गाउँपालिकामा छ। त्यसले गर्दा हामीले एउटा राप्तिसोनारी गाउँपालिका हस्पिटल भनेर चाहिँ हामीले हिजो भर्खरै बोर्डले निर्णय गरेर नामाकरण गरेका चाहिँ छौँ। हामीले 1500 बेडको चाहिँ अब आफ्नै लगानीमा आफ्नै उसमा चाहिँ हामीले सुरुवात गरेको छौँ। अब यो कुरा गरिरहँदा यो टेलिभिजन मार्फत पनि मैले के भन्न चाहन्छु भने हामीले जे जति लगानी गरेका छौँ, यही मेरा कुरा आवाज सुनेर कसैको चाहिँ सहयोगी दाताहरू हुनुहुन्छ भने अथवा नेपाल सरकारको कार्यक्रम छ भने यसमा चाहिँ हातेमालो गरिदिएको भए अझै चाहिँ सुनमा सुगन्ध हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। र यो प्राथमिकता हिसाब भन्ने हो भने तपाईँको राप्तिसोनारी गाउँपालिकाको बाटोको कुरा गर्नुहुन्छ भने यो हाइवे बाहेक कहीँ 5 मिटर पनि पिच थिएन, तर चाहिँ हामीले यो निर्वाचित भइसकेपछि अहिले चाहिँ धेरै ठाउँमा पिचको बाटो पनि सुरुवात गरेका छौँ। र हाम्रो एउटा चाहिँ प्राथमिकता अर्को यो बाटोसँग के छ भने गाउँपालिकाको ग्राभेल अभियान भनेर चाहिँ हामीले नामाकरण आफै गरेका छौँ। हामीसँग ग्रेडर छ, हामीसँग रोलर छ र हामीले सामान्य बजेट छुट्याएर हामीसँग मेटेरियल छ, हामीसँग नजिकै जस्तै हाम्रो सम्पत्ति भनेको यही राप्ती नदी हो। अब यसबाट पनि हामीले मेटेरियल उठाएर यसलाई कमसेकम हिलडुल गर्ने सहज तरिकाले गाडी जाओस् भन्ने उद्देश्यले हामीले एउटा चाहिँ गाउँपालिका ग्राभेल अभियान भनेर चाहिँ यो कार्यक्रम सुरुवात गरेका छौँ। यो पनि अब प्राथमिकताको कुरा गर्ने हो भने सबै प्राथमिकता छ। अब यो पनि आवश्यक, त्यो पनि आवश्यक, अब यस्तो अवस्था चाहिँ छ। त्यसले गर्दा यो सबैलाई प्राथमिकता दिँदा दिँदा पनि हाम्रो सानो बजेट अथवा चाहिँ छोटो बजेट, अब यो बजेटलाई चाहिँ कहिले जस्तै सानो बर्खी कहिले यता तान्यो यता पुग्दैन, उता तान्यो उता पुग्दैन, तैपनि राप्तिसोनारी गाउँपालिकाले चाहिँ आफैले आफै निर्णय गर्न पाउने अथवा चाहिँ आफ्नो विकास आफै गर्ने एउटा चाहिँ सङ्घीय शासन जुन लागू भएको छ, यो पहिलाको अवस्था एक तसला माटो नखसेको ठाउँमा पनि अहिलेको अवस्थामा तपाईँहरू स्वयं पनि बाटो देखिराख्नु भएको छ। यो पनि एउटा चाहिँ आवश्यक त हो। अनि हामीले चाहिँ जति आवश्यक छ त्यसलाई चाहिँ पुरा गर्न सकेका छैनौँ। अब यसलाई सबैजनाले सङ्घ प्रदेश गाउँपालिका सबैजनाले बाटो, स्वास्थ्य, शिक्षा र सामाजिक विकासका कुराहरू, जनचेतनाका कुराहरू, बालबालिका, महिला, अब यी सबैजनालाई समेट्न सके अझै राम्रो हुन सक्थ्यो। किनभने हामीले एउटा चाहिँ ठुलो एयरपोर्टको सपना देखाउँला, बाटोको सपना देखाउँला, तर चाहिँ एउटा सामान्य गरिब परिवारले चाहिँ आफ्नो घरमा खान लाउन, उसलाई चाहिँ साँझ के खाउँ बिहान के खाउँ यस्ता किसिमका चाहिँ जोहो गर्नु गाह्रो हुने। तर चाहिँ यस्तो बेला चाहिँ हामीले यो विकास सँगसँगै यस्तो समुदायलाई पनि समेट्नुपर्ने भएको कुरा भएको हुनाले चौतर्फी समस्या पनि छ र चाहिँ समस्या सँगसँगै चाहिँ यो जे जे काम गर्दैछौँ यो एउटा चाहिँ अवसर हो। किनभने बाउले बनाएको घर राम्रो भए पनि त्यसलाई कलर मात्रै गर्नुभयो भने यो जतिसुकै राम्रो बनाउनुहोस्, कलर गर्नुहोस्, तर चाहिँ यो बुवाले बनाएको घर हो भन्ने चाहिँ हुन्छ। तर आफै बनाउनु भयो भने यो मैले बनाएको हो भन्ने चाहिँ हुने जस्तै चाहिँ हामीले आफ्नो गाउँको विकास आफै गर्ने भावनाले चुनौती सँगसँगै यो पनि अवसर हो भन्ने चाहिँ मैले यसरी बुझेको छु।
शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको कुरा यहाँले गर्नुभयो। यी योजनाहरू सम्पन्न गर्नका लागि यहाँहरूको रणनीतिहरू के के?
यस्तो छ, अब त्यो स्कुलको कुरा गर्ने हो भने अब पहिलोको अवस्थामा हाम्रो हुन त यो के भन्छ नभएको बेलामा जुन चाहिँ टिनको टहरा जुन छ, मतलब छानो जुन छ, त्यही नै हाम्रो लागि चाहिँ सुन सरह थियो भने, त्यति चाहिँ त्यसको मूल्यवान थियो भने अहिलेको अवस्था कस्तो भयो भने यो समयमा अब यो टिनको छानो जुन छ यो उपयुक्त होइन भनेर चाहिँ हामी भनेका छौँ। यो जति चाहिँ टिन छ यसलाई अब नयाँ बन्ने क्रममा नेपाल सरकारको केही सशर्त बजेटमा पनि दुई चारवटा प्रत्येक वर्ष चाहिँ दुई तिनवटा आउँछ र त्यो आउने क्रममा हामीले आफ्नै पैसा लगानी, गाउँपालिकाकै पैसा लगानी लगाएर हामीलाई छत ढलाई गर्ने स्ल्याब सिस्टम चाहिँ हामीले गरेका छौँ। र यो पुग र नपुगको कुराहरू भन्ने हो भने यो शिक्षामा जति लगानी राम्रो हुँदै गयो त्यति नै चाहिँ आवश्यकता बढ्दै जाने। यो मलाई लाग्छ यो शिक्षाको कुरामा पनि सिप सिक्नलाई चाहिँ मान्छे कहिले चाहिँ पुरा हुँदैन, कुनै न कुनै ठाउँ चाहिँ खाली हुन्छ। सबै चिज सबैले चाहिँ जानेको अवस्था नभए जस्तै कस्तो भयो भने तपाईँको यो स्कुलमा राम्रो पढाइ भयो भने त्यो विद्यार्थीको चाप बढ्ने, फेरि भवनको आवश्यक हुने, शिक्षकको आवश्यक हुने, यो चाहिँ चलिरहने चिजहरू हुन्। यो पुग अपुग चाहिँ यो पढाइमा भर पर्ने हो, गुणस्तरमा भर पर्ने हो। जहाँ चाहिँ तपाईँको गुणस्तर छ त्यहाँ गाउँ घर टोल नभए पनि बाहिरबाट पनि आएर पनि बसेर पढेको अवस्था चाहिँ छ। त्यसले गर्दा यो पुग र अपुग भन्दा पनि यो समय परिस्थिति अनुसार यो हुँदै जाने चिजहरू छ।
आदरणीय दर्शकवृन्द, अब हामी राप्तिसोनारी गाउँपालिकाका प्राविधिक शाखा प्रमुख इन्जिनियर यथेष्ट कुमार पुन मगरसँग कुराकानी गर्दैछौँ। इन्जिनियर साहब, यहाँलाई कार्यक्रम हाम्रो राप्ती सोनारीमा स्वागत छ। राप्तिसोनारी गाउँपालिकामा योजना समयमा फर्चेट हुन नसक्नुको कारणहरू के हो?
यो समयमा योजनाको फर्चेट नहुनुको मुख्य कारण भनेको चाहिँ हजुरको योजना सञ्चालन समयमा नहुनु हो सर। अब कसरी भन्दाखेरि हजुरको अहिले जुन गाउँसभाहरू बसेर जुन योजना फाइनल गर्ने क्रम हुन्छ नि, त्यो चाहिँ हाम्रो पुरानो डेटमा भइसकेको हुन्छ। तर त्यो यहाँ चाहिँ हामीसँग जुन लिस्ट आउनुपर्ने हो नि योजनाहरूको, त्यो चाहिँ समयमा आइदिँदैन। जस्तो कि अहिलेको लागि चाहिँ हाम्रो अझै पनि फाइनल नभएको भन्ने कुरा किसिमको हामीलाई जानकारी आइरहेको छ सर। त्यही भएर हुनाले पहिलो कुरा त योजना सुरुमा सञ्चालन नहुनु हो। दोस्रो कुरा हाम्रो चाहिँ हजुरको चाहिँ समिति हुन् या ठेकेदारहरू अथवा टेन्डर गएको व्यवसायहरूले चाहिँ काम चाहिँ समयमा योजना सञ्चालन भइसकेपछि पनि उनीहरूले चाहिँ काम सुरुवात चाहिँ ढिलो गरिदिनु र भनेको बेला उनीहरूले चाहिँ उनीहरूको अनुकूल अनुसार काम गर्ने भएको हुनाले यस्तो फर्चेटमा चाहिँ अलिकति ढिलो भइरहेको जस्तो मलाई लागेको छ।
गाउँपालिकामा टेन्डर र उपभोक्ता समितिले निर्माण गरेका योजना कुन समयमा सम्पन्न हुने गरेका छन् र गुणस्तरको अवस्था कस्तो छ?
प्रक्रियागत हिसाबले भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन टेन्डर र उपभोक्ता समिति मार्फतबाट काम गर्नुपर्दाखेरि टेन्डर अलिकति प्रक्रिया अलि लामो हुन्छ। जस्तो कि हामीले सूचना दिने क्रममा कोही न कोही 15 दिने 45 दिने मूल्याङ्कन गर्ने समय, त्यसमा समय अवधि धेरै लाग्ने भएको हुनाले त्यो चाहिँ हामीले पहिले त हाम्रो योजना सुरु सञ्चालन अलिक ढिला हुन्छ। ढिला हुने क्रममा पनि प्रक्रियागत हिसाबले जाँदाखेरि चाहिँ ऊ चाहिँ टेन्डरबाट दिएको काम अलिक ढिलो हुन्छ सर, उपभोक्ताबाट अलिक छिटो हुन्छ। गुणस्तरका हिसाबले चाहिँ त्यो भर व्यक्ति विशेषमा भर पर्छ सर। ट्याक्कै टेन्डरबाट गरेको काम पनि सबै ठिक हुन्छन् र समितिबाट गरेको काम पनि सबै बेठिक हुन्छ भन्ने छैन। अब त्यो चाहिँ अब मान्छे कस्तो मान्छेले चाहिँ जस समितिमा पनि कमाउने हिसाबले गर्न लागेको मान्छेले गरेको काम एकदम गुणस्तरहीन हुन्छ सर। यदि हाम्रै ठाउँको विकास हो, हामीले नै गर्नुपर्छ भनेर सोचेर गरेको काममा चाहिँ जो समितिबाट नै एकदम उत्कृष्ट काम गर्नुभएको छन् र स्पेसिफिक हिसाबले भन्नुपर्दाखेरि योबाट गरेको काम राम्रो, योबाट गरेको नराम्रो काम भन्ने किसिमको चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ मैले भेटाएको छैन।
गाउँपालिकाले कस्तो रणनीति अपनाउँदा समयमा योजना सम्पन्न हुन सक्छ?
ठ्याक्कै टाइम सेड्युलमा हुनुपर्छ सर। जस्तो कि अब गाउँसभा बसिसकेपछि जुन योजनाहरू त्यहाँ पारित भएका हुन्छन् लगतै त्यसलाई नै त्यहीलाई नै हामीले फाइनलाइज गरेर त्यही योजनाहरू हामीलाई गाउँसभाको एक दुई हप्ताभित्र दियो, हामीले कार्य सञ्चालनको निमित्त आदेश दियो अथवा हामीलाई सहजीकरण गरिदियो भनेपछि सर लगत्तै हामीले त्यो त्यही अनुसार हामीले काम सुरु गर्छौँ र त्यसपछि हामीलाई साइट फिक्स गरियो भनेपछि हामीले त्यो काम सम्पन्न गर्नमा कुनै हामीलाई त्यस्तो टाइम लाग्छ जस्तो मलाई लाग्दैन सर।
हाम्रो राप्तिसोनारी गाउँपालिकामा जनप्रतिनिधि र प्राविधिक बिचको सम्बन्ध कस्तो छ?
म यहाँ आएको धेरै भएको छैन सर। म यही गत यही सालकै म वैशाखदेखि जोइन भएको यो अफिसमा र अहिले आइसक्दाखेरि अहिलेसम्म चाहिँ हामीहरूको बिचको सम्बन्ध जो सुमधुर नै छ सर। त्यस्तो किसिमको कुनै कन्फ्लिक्ट छैन हाम्रो कामको विषयलाई लिएर चाहिँ। उहाँले पनि राम्रो काम खोज्नुहुन्छ र हामीले पनि जतिसक्दो हाम्रो क्षमताले सिपले भएसम्म चाहिँ राम्रै गर्ने प्रयास गरिरहेको छौँ।
हामी हाम्रो राप्तिसोनारी कार्यक्रमको दोस्रो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा यहाँको गुनासो र सुझाव प्रतिक्रिया भए हामीलाई हाम्रो राप्तिसोनारी77@gmail.com मा पठाउनुहोस्। हामी तपाईँको जिज्ञासा समाधानको प्रयास गर्नेछौँ। हवस् त, अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा पाऊँ। नमस्कार।